हेलो नमस्ते सबैजनालाई, अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज हाम्रो के छ प्लान?
आजको प्लान भनेको हाम्रो आदि खोला बसाइ सराई एक हप्ताको टुर छ होइन, सर्भाइभ।
सर्भाइभ।
सर्भाइभ त गर्नै पर्यो, कति रमाएर मात्रै हिँड्ने त नि, होइन त?
कमाउनु नि पऱ्यो नि।
कमाउनु नि पऱ्यो। अब कति कमाउँदो रहेछ भनेर चाहिँ ट्राई गर्ने। अब हामी पेट्रोल त हाल्यो होइन हामीले?
पेट्रोल त हाल्यो, त्यही पेट्रोल खर्च मात्रै थियो अब।
पेट्रोल
फर्किने खर्च।
अनि अलिअलि चामल सामल हालेछ है।
चामल सामल छ। अनि त्यही हो, अब कति कमाउँदो रहेछ अब एक हप्ता हेरौँ। अहिले बर्खाको टाइम हो, जस हेरौँ न।
अब जाऊँ न, कस्तो हुन्छ पहिला खोला गएर।
Messing with my head again. You had your heart set on me, but these feels, they come and go, and they come so easily. Tell me what it is about you that I can't forget. But you're breaking down my walls again, just to set me free. Why do I, baby, why do I love the way you always, always leave me? Why do I, baby, why do I love the touch but never love the feeling? Why do I, baby, why do I love the way you always, always leave me? Why do I, baby, why do I love the touch but never love the feeling?
ल अहिले चाहिँ हामी पुग्न त पुग्यो क्या अरे। अब लोकेसन हेर्नुपर्छ, कता बस्ने, कहाँ हुन्छ सिगरेट किन? एकदम हिँड्ने हिँड्ने हिँड्नु छिटो, 4 बजी लागिसक्यो, भोक नि लागिसक्यो यार। माछा तराईले खाना पाउन जस्तो छ त आज त। ल यो ठाउँ चाहिँ पहिला हामी सागर, म काले जुने आएर पारेको यो ठाउँमा चाहिँ पहिला। अब हेरौँ, अब योपालि पर्छ पर्दैन, अब एक हप्ता हो होइन, कति कमाइ हुँदो रहेछ हेरौँ। अहिले चाहिँ हामी हिँड्दैछौँ। अब खोलातिर जाँदै, अब कहाँ बस्ने कहाँ बस्ने भयो, जुने अगाडि हिँड्दैछ। आजबाट हाम्रो के भन्छ त्यसलाई, भन्न नै आएन, सर्भाइभर। कहाँ बस्ने भयो जुने? कहाँ बस्ने? टेन्ट त, तर टेन्ट त माथि नै गाड्नुपर्छ जुनियर, बाढीले गएर लगिदियो भने त फेरि इन्डिया पुग्ला यार। र टेन्ट त राति मात्रै गाडीमा सुने।
त्यो हामीले तलबाट देखेको रबर त ऊ तलको पो रहेछ क्या।
हँ?
ऊ तलको रबर रहेछ, हामीले देखेको यो होइन रहेछ नि।
यो होइन? कहाँ जान्छ नि अब? डर हिँड्न पर्ने रहेछ क्या यार। थाक्यो क्या यार। ए, थकायो यार। यहीँ मुनि भनेर आधी घन्टा बढी हिँड्नु पऱ्यो। अब भोलि माथि चढ्दा त टाइम लाग्ने भयो त मलाई त यार।
सक्छ, सक्छ। बल गर्नुपर्छ। ऊ यहाँ बल समाते, लोटेलाई फेरि तल खोलामा खस्ला।
गर्मी। राति पर्छ कि पर्ला जस्तो कि छैन? छट्काला।
हेर्दा त पर्ला जस्तो छ पानी।
पानी त राम्रो है।
ऊ यता हान्नु।
त्यो ड्रापलाई त म त त्यो त्यसको धागोमा खेलिदिन्छु होइन। पऱ्यो भने त पऱ्यो पऱ्यो, कुदिने हो मा यस्तरी। पानीमा हाम फाल्ने के गर्ने र पऱ्यो नि।
बिचरा।
पानीमा त हाम फाल्दिनँ भयो र आँती आँखै देख्दैन फेरि। अब हाम्रो चाहिँ के अरे 7 दिनसम्म हुन्छ, 7 दिनसम्म चाहिँ रेगुलरै हुन्छ होला होइन? Day 1, day 2, day 3।
Regular भन्दा पनि 2 दिनमा एकचोटि भिडियो हुन्छ होला भन्न।
2 दिन होइन, एक दिनमा दिनै भ्याउँदो रहेछ त, वाइफाई उता रहेछ नि त।
एडिट गर्नु भ्याउनु पऱ्यो नि तैँले फेरि।
भ्याउँछु, बिहान उठेर गर्छु नि त। हेरौँ, डेली दिउँ न।
फेरि हाम्रो भ्युवर्सहरूलाई फेरि गफ दिन्छ टाउकोमा।
अब हेरौँ, सकेसम्म दिन ट्राई गर्छु, सकेन भने त त्यही त नि। ल, हाम्रो यो चाहिँ हाम्रो चारो है, गङ्गटा दुई पिस बनाउने, दुई फ्याँक बनाउने जुने।
अहिले चाहिँ दुई प्याक।
आज त्यही हो। अब आज कति किलोको टार्गेट?
फिक्स त छैन के अरे, हेरौँ।
हेरौँ।
तरकारी त खान भयो आज तरकारी, आज अलि भन्छु अहिले, आज तरकारी दामी लाग्छ हामीले।
आज तरकारी
जान आज के अरे माछा पर्ने के अरे भ्याउँदैन होला भनेर होइन, हामी ढिलो आएछ नि त, अब भोलिबाट होइन।
हड्डी नभएको कुखुरा माछा नि आज त। अहिले पछि त्यो चाहिँ देखाउँछु फेरि कस्तो खालको कुखुरा माछा भनेर है।
अनि बेच्यो भने त हामी पनि उस गर्नुपर्छ क्या जुनै त्यो मलिखुमा बेच्छ नि, त्यो झुन्डाएर बेच्छ नि, ऊ त्यहाँ स्याङ्जाको रोडमा गएर यस्तो गरेर बस्नुपर्छ क्या।
त्यो
किन्ने मान्छेहरू आउला नि टन्नै। उता मलेखुतिर हुन्छ नि प्रायः हजुरहरू जस्तै राइड गर्दा देख्नुहुन्छ नि मलेखुतिर, त्यो त्यहाँको माछा चाहिँ जिन्दगी नकिन्नु होला, त्यहाँ खोलाको माछा नि त्यो विराटनगरको माछाहरू हो, त्यो पुरै वीरगन्जको माछाहरू हो। हो त त्यो वीरगन्जको माछा त नि अस्ति किन्ने लोकल माछा नि हेरेको सब ग्रास कारको बच्चाहरू कि। आमा।
एउटा भनाइछि त।
म त माछै मार्न आउँदैन, म त माछा चिन्दैन भनेर हिँड्दै क्या। ल छिटो बनाउन त वेटिङ थापिदिइहाल्यौँ। यो त खोस्टा नहाल्ने। यो चाहिँ हाम्रो स्पेसल सहर र कत्लेको लागि चारो है। धागो फेरि कतिको धागो फेरि 12को।
पर्छ नि त।
चुटाले हो नि प्याट्टै हो त।
हेर्न अहिले परेपछि बल्ल थाहा।
ए 12को त यो पो हो त। ल कुनमा, ल म कुनमा पऱ्यो, म आफ्नो तानौँ न त ल जुने। ल कुनमा जाने जुने पऱ्यो नि ल।
अन्त तान्ने होइन कि अहिले?
भनेको अलि पऱ्यो नि कि, पऱ्यो नि कि खायो भने कि। यस्तो रहेछ त।
1 किलो 2 किलोभन्दा मुनिको हुन्छ तान।
ल 2 किलोको म मुनि म तान्छु।
त्यो माथिको
3बाट अबको 2बाट अबको आफू तानिन्छ क्या ल है। भनेको रड एउटा झड्का त हान्ने फिलिङ्स हिँड्नु पऱ्यो नि म पनि, अनि त्यो भएर भनेको क्या। यो कालेको रडले तान्यो भने चाहिँ म त्यो तान्छु नि, त्यो बलियो नि त, त्यो रड अलि बलियो नि त, कालेको त पातलो हो। ल यो वेटिङ। यहाँतिर चर्को भाउ कति रहेछ स्याङ्जामा? पोखरामा त 1500 11 किलोको। ढुङ्गा मजाले उस गऱ्यो भने यार मेरो जस्तो हुन्छ नत्र। ल अहिले हामीले चाहिँ वेटिङ सोटिङ थाप्यो, अनि जुने चाहिँ यसो रापालाई नि रापालाई खेल्न जाँदैछ। अनि म चाहिँ यसो ठाउँ हेर्छु कता टेन्ट गाड्दा ठिक होला, फेरि सँगै पोको पारेर गयो भने झ्याउँछ फेरि यस्तो खोला बर्खाको टाइम हो अब। जस अहिले चाहिँ जस टुर आउने सिजन त होइन, त्यो दुईजनाको सिचुएसन त्यस्तै पऱ्यो नि त राइदिएको। अब रमाउनु भन्दा नि कमाउनुतिर लागौँ भनेर ठिक होला टेन्ट गाड्दा। यहाँसम्म त आउँदैन होला नि। पहिला हामीले कति 50 मिटर टाढा राख्दा नि पहिला एकचोटि बाढी ल्याएर झन्डै उडाइदिएको थियो कि हामीले, बगाइदिएको थियो कि, त्यही भएर अलिक माथि माथि राखौँ भनेर माथितिर ठिक हुन्छ कि। अहिले चाहिँ साँझ पर्न लाग्यो, अनि जुने उता चुलो बनाउँदैछ। अनि जुनेले त्यहाँ बसौँ भनेको थियो, कता त्यहाँ दुई भाइ दाजुभाइ यहाँ सुत्ने भनेको थियो कहाँ पानी त अस्ति त्यहाँ आएको रहेछ। अनि त्यही भएर म यता हेर्न आएको, यता ठिक छ लाग्यो। के दिन्छ भनेको त जुनेले, ए पानी आयो नि दुई भाइ यता बगर बगर चरेर भएको मेरो दुईजना मरे के अरे सुतेपछि मरे मरे यसरी सुत्छ। जस यहाँ ठिक होला। अहिले फेरि बर्खाको टाइम खोलाको भरै हुन्न नि त, त्यही भएर यहाँ धान रोपेको हो कि होइन? होइन होला, होइन होइन, यहीँ सुत्न भयो, यहीँ टेन्ट गाड्न पर्ला। जुने यो धान रोपेको होइन होला होइन? हेर्नु न। अन्त यो त छैन कि, यहाँ त छैन, यहीँ बनाऊँ। अँ म छ रोपेको छैन कि यहाँ चाहिँ, कहाँ रिक्स लिने यार, फेरि दुइटै दाजुभाइ फेरि इन्डिया पुग्यो भने फेरि। ल हामी चाहिँ अहिले पानी थाप्न होइन, पानी थाप्नु कति टाढा हो।
डेन्जर खल्लो यार पानी।
हामीले पानी सानी किने किने खान क्या, पेट्रोल खर्च मात्रै बोकेर आएको।
कस्तो हुन्छ ट्राई गरौँ है। सर्भाइभ कस्तो हुन्छ?
सर्भाइभ हो नि त यो भनेको होइन। अब सब
गाह्रो हुँदो रहेछ यार।
जुनेले ऊ त्यहाँ के अरे त्यहाँ पानी त्यो खेतको पानी आएको थियो, अनि मूलको पानी लगाइदिइरहेको थिएँ कि त्यो पानी खाम खाम भन्दै हिँड्न अल्छी लागेर होला नि। कहाँ जुनै कुरामा पत्याउन, पहिलाको पालि हिँड्न अल्छी लागेर के अरे भैँसी नुहाउने पानीलाई यो मूलको पानी भन्दा सबले खाएको, भैँसीको नखा भैँसीको नखा भनेको त भैँसी नुहाउने पानी खुवाइदिएको पहिला। त्यो भएर मैले कुरा फिर्ता गरेँ। जुनै हरामी खेतको पानीलाई मूलको पानी भनेर लगाइदिएर यार। यस्तो मूलको पानी रहेछ त, तर खल्लो नि है। उसले अघि त्यो हामीले उता खाएको थियो नि बाटोमा खाएको त्यो कति मिठो थियो त्यो पानी यार।
त्यो त अनि छुट्टै हो, वनको नि त्यो त। त्यो त यस्तो चट्टानभित्रबाट निकालेको नि। धेरै हुन्छ नि यहाँ।
भात आज स्पेसल मासु छ नि त, दर छिर्छ आज चाहिँ।
आज राति स्पेसल मासु भन्नु नि माछा पो पऱ्यो कि होइन यार।
2-3 किलो परेर नि 2000 होइन आउँथ्यो।
कस्तो हुँदो रहेछ क्या, सधैँ इन्जोय गऱ्यो नि त। कस्तो उसमा हिँड्नु पऱ्यो क्या कतिको।
ब्याक टु पुरानो फर्म होला नि। ल चल्दै। ल अहिले चाहिँ हामी के अरे म चाहिँ तरकारी बनाउन लागेको, अनि जुने चाहिँ उता रापाल खेल्न गयो। अनि त्यही हो आजको तरकारी भनेको हड्डी नभएको मासु, सोयाबिन, मस्यौरा आजको तरकारी हुन्छ, अनि आलु हो, त्यही हो। अब खिदिने मान्छे छैन, उता खोलामा पनि लाइट बाल्न मिल्दैन, त्यो भएर अब च्याचेर बनाउँछु। अनि जुने चाहिँ उता रापाल खेल्दैछ, अब पऱ्यो भने चिच्याउँछ के अरे, चिचुरो बनाइदिइहाल्छु म चाहिँ। ल अब चाहिँ खाना बनाउनु लाग्यो। हामीले लेजेन्डरी भाँडा चाहिँ ल्याएन योपालि चाहिँ, किनकि दुईजनालाई मात्रै भनेर। मसला पनि धेरै भुट्न बनाएको है, खै पहिला मसला भुट्छ के भुट्छ के थाहा न, अब लाइट बाल्न मिल्दैन। ए दामीले कता गयो, एक्लै त गाह्रो हुने कि म। Where is लसुन? ए झ्यामझ्याम बनाइदिन्छु। अलि म क्यामेरा अफ गर्छु यार, फेरि जुनालाई डिस्टर्ब होला। ल कहाँ झोडिदिएको त फेरि, कस्तो लो हड्डी नभएको मासु आज चाहिँ। पुग्ला दुईजना मात्रै हो क्या अरे। यहाँ फेरि एक्लै पकाउँदा कस्तो छ्यास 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 हिँड्ने मान्छे हिँड्ने जस्तो आवाज आउने यार। पुग्छ होला यतिकै त। धेरै भयो मसला नबनाएको, बनाउनै बिर्सिसक्यो यार। यो लाइट बाल्न मिल्दैन खोलामा, त्यो भएर आज फुक्न पर्ला।
ओए मासु कस्तो भयो हाम्रो?
मासु उम्लिरहेछ,
खै ओए हड्डी नभएको मासु परेछ यार। घाँटीमा अड्केला भने डर छैन आज त।
झ्यामझ्याम हो।
झ्याम झुम मिल्दैन हुन्छ यार।
यो भोलि जुन यसको के यो देब्री हाल्दै हुन्छ है, चलाउन गाह्रो भयो कि यो तातो।
कुन ए हो ल
ए अनि फेरि यस्तो ठाउँमा आएपछि जहिले पनि हुन्छ नि, डाइरेक्ट खाना डाइरेक्ट चढाउनु पर्छ है। यहाँ चलाइदिउँ ल, सहरै दियोस् 5-6 केजीको ढुङ्गे भयो त। ल त्यो चढाउनु
चढाइस् भनेपछि
चढाइहाल्नु जागेमा बल्ल अब
आलु खाला जस्तो लाग्यो आज यार। ल लोकेसनतिर उल्टो लोकेसन बसेर
होइन कि सहर चढ्यो र चढेन होला कि चढ्यो
सहर त चढिसक्यो नि। मारिदिउँ है भुसमा आम सिधै यार।
अलि एकछिन ल। अहिले खानेलाई मुस गरेन त, अब भात यो पाइन्छ भात हुन्छ, त्यसपछि रापालाई हामीलाई 11-12 बजीसम्म अनि भात खाम्ला, अनि सुत्दिउँला। भोलितिर कतिले मार्दैमा त दिनभरि
त्यही हो। अब आज आलु खाला आज सुरु दिन आलु है।
भरे थाहा हुन्छ 11 बजी खाम फेरि।
ल ओइ आँखामा धेरै किरा निभाइदिए।
ल ल ल जिन ठोकाइदिउँ न त।
ल चेस है, माछा पर्छ कि कतै खाएर यार। 8 बज्यो, 8:30 भयो।
8:30 एक एक ग्लास खाऊँ ल अनि खेल्छौँ।
यति एक एक गिलास हाम कतै पर्छ कि
हाम्रो भात नि पाक्यो, अनि हाम्रो मासु बोनलेस मासु नि पाक्यो के अरे। अब एकछिन खाने अनि जम्मा एकछिन खेल्यौँ। अब 11:30 12 बजीसम्म बसौँला, अनि त्यसपछि खाना खाउँला अनि चल्छु। यो लोक भन्ने कि माछा चढेन जस्तो लाग्छ मलाई, किन किन
होइन। माछा चढ्यो होला तर यहाँ चाहिँ माछा बसेको जस्तो लाग्यो। गिटी गिटी रहेछ, ढुङ्गै छैन आड लाउने। अनि आज आलु खाला आसला,
केही छैन।
आलु खायो नि भोलि ढल्नु
भोलि ल्याप हान्नु नि त टन्ने ठाउँ कता कता हुन्छ। जस आज डाइरेक्ट आएको भएर अब भोलि ल्याप हानिन्छ, अनि ठाउँ अब भोलि लोकेसन चेन्ज गरिन्छ। अनि अब सकेसम्म त डेली दिन खोज्छु क्यारे भिडियो। अब नेटले साथ दियो भने चाहिँ डेली रेगुलर राख्छु म चाहिँ। अब भोलि चाहिँ हालिन्छ होला भोलि, किनकि नेट त्यहाँ छ नि त। अब लोकेसन चेन्ज गरेपछि त फेरि वाइफाई हुन्न नि त फेरि अब होइन, त्यहाँ फेरि चिनेको उस पऱ्यो नि त।
अब हेरौँ न, यो खोजेर खोजेर भए नि हाल्नुपर्छ।
तर है हामी त लास्टै जङ्गली यार, दुईजना यस्तो जङ्गलको बिचमा यार। तर मुटु जान्छ यार यस्तो बस्नलाई त यार जुन यार।
म त कत्रो देखेको रङ्गी आएर के हो बारी भित्तामा।
एक घुट खा।
आँखा खाँदो रहेछ क्या दाइ।
अँ नि। ल अब क्यामेरा अफ गर्छु अनि हान्न जान्छु त्यसपछि।
पऱ्यो भने भिडियोमा आउँछ।
पऱ्यो भने भिडियोमा हुन्छ ल। के भयो फेरि?
माछा त उतै भित्तामा टाँसेको भयो।
कस्तो अड्काएको थियो भित्तामा भनेको त नि।
तर फेरि माछा भने त्यो गोल्डन मसेर होइन फेरि रापला माछा के।
जाउँ भात खाऊँ अब, रातिको 11:30 पनि बजिसक्यो।
11:30 भयो।
जाउँ भोलि गएर हानौँ ल। अब भोलि नयाँ लोकेसन चेन्ज गरौँ, झ्याला यो लोकेसन काम नरहेछ। रापला नै अड्क्यो, रातिको 11:30 बज्यो। अब भात खाने होला अब। उता माथि राखौँ फेरि बाढी गर्ने फेरि अड्बको होला यार, माथि राखौँ के बुढै झिकौँला। भोक लाग्यो क्या भात खाऊँ। आजको लोकेसन झुर रोजे जस्तो छ के होइन, माछा चढेको त स्योर पर्थ्यो नि त फेरि।
माछा त चढेको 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 थियो, तर गिटी गिटी भन्छ रोजेको क्या हामीले।
भोलि कता मुनि बस्ने कि माथि बस्ने? ए मुनि माथि बस्ने, त्यो गरौँ ल।
मुन्दामा पर्सि बस्छ ल, भएन भने माथि माथि सघाउनु भने
भात खाऊँ अब, भात खाऊँ ल।
ल। ओइ भात त के सक्छ नि यत्रो?
भात त चामल पानी त थोरै हालेछ, चामल त थोरै हालेछ त धेरै भयो त। सक्दिनँ त, भोक लाग्यो। भात पाक्यो
सक्दैन कि यत्रो त
गिलो हो कि हौ?
भएन, कहाँ नि गिल्यो।
कसो गिलो गिलो जस्तो देखेको त नि। अलिक फेरि अर्कै हो क्या चामल, घरबाट चोरेर ल्याएको फेरि चामल सबै।
ए भ्यूमा नदेखेको हालेको
त्यही त नि,
के यस्तो त एक हप्ता बसेर मैले झ्याउलाउँछ क्या यार, माछै पर्दैन यार।
माछै पर्दैन त।
अब यो सर्भाइभको त्यो यसो के अरे, यो सर्भाइभ गर्ने काम चाहिँ नगरौँ यार, लास्टै दुःख मलाई।
ठिकै छ त, बरु माइन्ड फ्रेस पनि भइरह, कसै किच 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 सुन्न नि परेन घरको। आज नै रिलिफ भयो होला नि।
ए म त एकदम फ्रिडम
उता भाउजूले भिडियो हेर्ला फेरि गाउँबाट।
होइन, हेरेर नि के हुन्छ।
ओइ खोर्सानी खोर्सानी यो बारीबाट ल्याएको मैले, यो दुई दुईवटा त खानुपर्छ। ए र यो सबै प्याक गर्नुपर्छ यार अलि यार। ल हानौँ न त जुने।
ल
माछा त्यस्तै भयो, बोनलेस मासुसँग।
आमामा, मिठो नभए होला जस्तो रहेछ यार, तर निन्द्रामा खाए जस्तो भयो म त। कति भयो?
अनि कति
11:30 भयो।
निन्द्रा लाग्छ नि त प्यासा नि। र माथि सारेमा मैले भन्ने ठाउँमा
ल
कस्तो भयो?
चढ नै बिर्सेछ यार।
चढाएको त बिहानै अघि चढाएको भात त त्यो मात्र भएन नि त, तराई चढाइखाएको नि त।
ए हो खुर्सानी चढ आलो
पिरो घरको हो के?
लाग्छ
भन्छ पिरो रहेछ कि भन्छ, एउटा मात्रै खान्छ भन्छ, भोलि हामीलाई यो।
सक्दैन। डेन्जर पिरो रहेछ खुर्सानी त।
तर हामीले गलत स्पट रोजे जस्तो लाग्यो।
यहाँ त धेरै गलत, हामी मान्छे गलत हो कि।
भोलि मुनि जाउँला अनि पर्सि माथि जाउँला, परेन भने मुनितिर झरौँला उतातिर।
कि मिरी झर्ने कि डाइरेक्ट माथि हेलु झर्ने हो।
हेलो हेलो गयो ठिक होला हेलो। ल म नि अब खाना खान्छु। है पहिला मासुबाट स्टार्ट गरौँ न। ठिकै भएर रहेछ नुन त। पिरो रहेछ त उयो।
डेन्जर पिरो रहेछ खुर्सानी।
दामी भयो त मासु जस्तो भयो। मिट मसला हाल्दा के जुनै त्यहाँ मसला कहाँ लुकाएको रहेछ।
निन्द्रामा खाएर आएको छु यार। है, माछा पार्छ भने माछा पारेर निन्द्रामा खाए जस्तो भयो।
जस रमाइलो भएको थियो नि। अब खाना खान्छु अनि त्यसपछि टेन्ट टाग्नु जाने होला माथि। माथि टेन्ट टाग्नु जानुपर्ने होला नि।
टेन्ट टाग्नै सुत्ने हो।
सुतौँ ल। अनि भोलि बिहान म उता त्यहाँ दिदीकोमा के अरे त्यही दोकानमा जान्छु, भिडियो एडिट गरेर हालिदिन्छु। अनि के गर्नु, भाँडो धुनु साबुन हाल्नुपर्छ है। ल। रातिको 12 बजे टेन्ट। रावल त अड्काइहाल्यो के अरे, हुन त पर्दा पर्दा। अब भोलि को पौडी खेल्न झिक्छ, जुनै त होला नि अब।
समीर गुरुङ पौडी खेल्छ भने।
कहाँ हुन्न त्यसरी त। तर गलत स्पोट रोज्यो क्या आज हामीले। मसरा हाल्ने, मसरा। के को आलु हो र?
आलु र मसरा।
आलु र मसरा खायो।
गलत स्पोट रोजेर आलु र मसरा खाने।
ठिक, त्यो अघि त्यो खेतमा भन्दा यो के अरे, अघिको त्यो खोलाको डिलो भन्दा यो ठिक छ नि यार। त्यो मान्छेले उता माथिबाट लाइट बाली बाली छ तिनीहरूको जग्गामा के गर्नलाई? हँ? यहाँ? यो?
यता न, मपट्टि तान त।
बुझेन।
मपट्टि तान्न यसो। यो हेर के? यसो तान्न।
ए ल। मस्त बुझ्छ। ल, अब चाहिँ हामी सुत्न लाग्यो। ए, चुन त सुतिसक्यो, अब म चाहिँ सुत्न लाग्यो। रातिको 1 बजिसक्यो। निन्दै लाग्दैन कि फेरि। अब एक्लै के गरेर बस्ने होला अब। यता मस्त घुर्दैछ। यहाँ सुत्न ट्राई गरेको थिएँ, निन्दै नलाएर। ल, अब जे जस्तो भयो नि अब सुत्न ट्राई गर्छु। अनि अब त्यही भएर अब भोलि भेटौँ ल। Good night.